ध्येय सम्मानित सङ्घ समुन्नत व्यवसाय भन्ने मूल मन्त्रका साथ पोखरा उद्योग वाणिज्य सङ्घको यही आउँदो 24-25 गते हुन गइरहेको महाधिवेशनमा अध्यक्ष पदको लागि अगाडि बढिरहेको छु। सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई म र मेरो टिमलाई मतदान गरेर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लामो समयको पोखरा उद्योग वाणिज्य सङ्घको अनुभव, सदस्य, उपमहासचिव, महासचिव, उपाध्यक्ष हुँदै सङ्घलाई सहायक पदमा रहेर धेरै महत्त्वपूर्ण उद्योगी व्यवसायका हकहितका लागि गरेको काम र अनुभवलाई चाहिँ नेतृत्वमा पुगेर सङ्घलाई चाहिँ बलियो बनाउने र व्यवसायीलाई बलियो बनाउने हेतुका साथ अगाडि बढिरहेको छु। सम्पूर्ण मेरा आदरणीय र स्नेही उद्योगी व्यवसायीज्यूहरू, हिजोका दिनहरूमा जसरी यहाँहरूको सद्भावले आज म खुड्किलो चढ्दै यो अवस्थामा आइपुगेको छु। अब नेतृत्व लिएर पोखराको निजी क्षेत्रलाई हाँक्नको लागि म र मेरो जुझारु, अनुभवी र अब्बल टिम चाहिँ यहाँहरूको घर दैलोमा चाहिँ मतको लागि आइरहेको छ। सम्पूर्ण उद्योगी व्यवसायहरूलाई अब हामीले चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ 2011 सालमा स्थापना भएको उद्योग वाणिज्य सङ्घलाई हामीले सम्मानित बनाउनु छ, व्यवसायीका समस्याहरूमा एडभोकेसी गर्नु छ, हामीले व्यवसायीका समस्याहरूलाई सम्बोधन गर्नुपर्नेछ, तीन तहका सरकारसँग समन्वय गर्नुपर्नेछ। त्यसैले अब यहाँहरूले विवेक प्रयोग गरेर एउटा जुझारु युवा र हिजो काम गरेर अगाडि आएको नेतृत्व र त्यो टिमलाई विजय गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम हरिहर सापकोटा। म पोखरा न्यु रोडमा बसोबास छ र मेरो व्यवसायिक firm ES real estate and housing कम्पनीको म अध्यक्ष छु र दुई दशकदेखि म पोखरा उद्योग वाणिज्य सङ्घको विभिन्न तहमा रहेर काम गरिसकेको छु र यही भाद्र 24 र 25 गते हुन गइरहेको महाधिवेशनको वरिष्ठ उपाध्यक्षमा म उठिरहेको छु र सम्पूर्ण सदस्यज्यूहरूले मलाई अत्याधिक मतले विजय गराउन हुन विनम्र अनुरोध गर्दछु। हार्दिक नमन, हार्दिक नमन।
सम्पूर्ण उद्योग व्यवसायमा नमस्कार। म देवेन्द्र केसी। यही आउँदै गरेको 34औं महाधिवेशनमा मैले उद्योगतर्फको उपाध्यक्ष पदमा मनोनयन दर्ता गराएको छु। यहाँहरूले अत्याधिक मत दिएर विजय गराउनुहुनेछ भन्ने आशा बोकेर अघि बढेको छु। यहाँहरूको अत्याधिक मतको प्रतीक्षामा छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म कुमारी मुना बास्तोला, न्यू गण्डकी डेन्टल क्लिनिकको सञ्चालक, महेन्द्र पुलमा। यही भदौ 24 र 25 गते हुन गइरहेको पोखरा उद्योग वाणिज्य सङ्घको 34औं महाधिवेशनमा मैले वाणिज्यतर्फको उपाध्यक्ष पदमा उम्मेदवारी प्रस्तुत गरेकी छु। महिला उद्यमशीलताको विकास कार्यमा मेरो प्रयास सधैँ रहनेछ। आदरणीय उद्योगी व्यवसायीज्यूहरू, हजुरहरूको साथ हिजो पनि थियो र आज पनि ठुलो आशा लिएकी छु। त्यसैले पुनः एकचोटि वाणिज्यतर्फको उपाध्यक्ष पदमा आफ्नो अमूल्य मतका लागि सविनय अनुरोध गर्दछु। जय उद्योगी।
नमस्कार, म केशवबहादुर खत्री, पोखरा उद्योग वाणिज्य सङ्घको यही भाद्र 24 र 25 गते हुन गइरहेको 68औं अधिवेशन तथा 34औं महाधिवेशनमा महासचिव पदमा उम्मेदवार प्रस्तुत गरेको छु। सम्पूर्ण उद्योगी व्यवसायी सदस्यज्यूहरूले आफ्नो अमूल्य मत जाहेर गरी मलाई विजय गराई यहाँहरूको सेवा गर्ने मौका प्रदान गर्नुहुन विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। जय उद्योगी, जय व्यवसायी, सबको जय होस्। धन्यवाद।
सफलताको पछि नभाग्नुहोस्, कुनै महत्त्वपूर्ण कामको लागि आफ्नो जीवन समर्पित गरिदिनुहोस्। सफलताले आफै तपाईँको पाउ चुम्नेछ। नमस्कार, म हरिराज पन्त, आसन्न 34औं महाधिवेशनमा पोखरा उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष पदको उम्मेदवार। विगत लामो समयदेखि पोखरा उद्योग वाणिज्य सङ्घको कार्यसमितिमा रहेर मैले काम गरेको छु। विगतमा यहाँहरूले गर्नुभएको अमूल्य माया, अपार मायालाई आत्मसात गर्दै म अहिले कोषाध्यक्ष पदमा छु। इतिहास र विरासत जोगाउँदै पोखरा उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउन मेरो एउटा भूमिका रहनेछ भन्ने मैले ठानेको छु। यहाँहरूले आसन्न 34औं महाधिवेशनमा आफ्नो अमूल्य मत दिएर मलाई कोषाध्यक्ष पदमा अत्यधिक मतका साथ विजयी गराइदिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, म हर्कबहादुर अधिकारी मिरज, आगामी पोखरा उद्योग वाणिज्य सङ्घको 34औं महाधिवेशनको उपमहासचिव पदको उम्मेदवार। विगत लामो समयदेखि पोखरालाई केन्द्र बनाई विभिन्न व्यवसायमा संलग्न भइरहेको मलाई यहाँहरूले 4 वर्षदेखि पोखरा उद्योग वाणिज्य सङ्घको कार्यसमिति सदस्यको रूपमा चाहिँ स्वीकार गर्नुभएको छ र म कार्यसमिति सदस्यको रूपमा काम गर्ने अवसर पाएकोमा यहाँहरूप्रति हार्दिकतापूर्वक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
आगामी निर्वाचनमा उपमहासचिवको पदमा पनि यहाँले अत्याधिक मतका साथ मलाई विजय गरिदिनुहुन्छ भन्ने आशा र विश्वास व्यक्त गर्दछु र यहाँहरू समक्ष पोखरेली उद्योगी व्यवसायी सम्पूर्ण महानुभावलाई आगामी निर्वाचनमा अत्याधिक मतका साथ विजय गरिदिनु हुन सविनय अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार, म भरत केसी। विगत 3 दशकदेखि पोखरामा रहेर व्यवसाय गर्दै आइरहेको कुरा म सबैमा जानकारी गराउन चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घको आसन्न 34औं महाधिवेशन भदौ 24 र 25 गते हुन गइरहेको छ। सो महाधिवेशनमा मैले कार्यसमिति सदस्य पदमा पुनः दोहोऱ्याएको कुरा म यहाँहरूलाई सविनय अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। त उद्योग वाणिज्य सङ्घको गरिमा उच्च राख्नको लागि र उद्योग व्यवसायीहरूको हकहितको लागि मेरो त्यहाँ संस्थाप्रति र व्यवसायप्रति योगदान रहनेछ। त्यसैले यही हुने 24 र 25 गते महाधिवेशनमा मलाई यहाँहरूको अमूल्य मत प्रदान गरिदिई सदस्य पदमा भारी मतले विजय गरिदिनुहुनेछ भन्ने यहाँ समक्ष सविनय अनुरोध गर्दछु। जय उद्योगी, जय व्यवसायी। धन्यवाद।
नमस्कार, म कृष्ण प्रसाद कोइराला। म यही आसन्न 34औं उद्योग वाणिज्य सङ्घको निर्वाचनमा सदस्य पदको उम्मेदवार छु। आदरणीय उद्योगी व्यवसायी महानुभावहरू, म नितान्त नयाँ प्रवेशको लागि यहाँहरूमाझ आएको छु। म हार्डवेयर एसोसिएसनसँग आबद्ध भएको हुनाले मैले व्यवसायहरूको र हाम्रा समस्याहरू पनि उद्योग वाणिज्य सङ्घमा राख्ने प्रयत्न गर्नेछु। यहाँहरूको अमूल्य मतको लागि सविनय हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म दुर्गा रञ्जित श्रेष्ठ। यही भाद्र 24 र 25 गते हुन गइरहेको पोखरा उद्योग वाणिज्य सङ्घको 34औं महाधिवेशनमा म सदस्य पदमा उम्मेदवार दिएकी छु। यहाँहरूको अमूल्य मतको सविनय अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म माधव बस्ताकोटी। यही भाद्र 24 र 25 गते हुन गइरहेको पोखरा उद्योग वाणिज्य सङ्घको 34औं महाधिवेशनमा सदस्य पदमा उम्मेदवारी दिएको छु। विगत 12 वर्षदेखि विभिन्न उद्योग व्यवसायमा संलग्न हुँदै आइरहेको म युवा व्यवसायीले अब उद्योग वाणिज्य सङ्घमा उद्योगका इस्यु, एजेन्डाजहरू, समस्याहरू सल्भ गर्नको लागि अगाडि आउनुपर्छ भन्ने मान्यता बोकेर हजुरहरूको सामु उम्मेदवारी पेश गरेको छु। मलाई विजय गराइदिनु होला। धन्यवाद।
नमस्कार, म हिमनिधि लौडारी, रेडियो तरङ्गको सञ्चालक, व्यापार पत्रिकाको पूर्व सम्पादक। यही भदौ 24 र 25 गते हुने पोखरा उद्योग वाणिज्य सङ्घको 34औं महाधिवेशनमा मैले सदस्य पदमा उम्मेदवारी दिएको छु। पोखराकै जेठो गर्विलो संस्था यस सङ्घको शिर सधैँ उच्चो राख्न प्रयासरत रहने मेरो प्रतिबद्धता हो। त्यसैले मलाई पोखरा उद्योग वाणिज्य सङ्घको सदस्य पदमा अत्याधिक मतका साथ विजयी गराइदिनु हुन सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरूमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म दिलीप कुमार श्रेष्ठ, अतिथि ट्रेड सेन्टर र 4AD trading हाउसको सञ्चालक, नेपाल वितरक महासङ्घको केन्द्रीय सदस्य, अधिकृत विक्रेता सङ्घ पोखराको उपसचिव, पोखरा प्लास्टिक व्यवसायी समितिको सदस्य, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईको एडभाइजर, आसन्न पोखरा उद्योग वाणिज्य सङ्घको 34औं महाधिवेशनमा सदस्य पदमा प्रस्तुत भएको छु। सम्पूर्ण उद्योगी व्यवसायी ज्यूहरूले मलाई विश्वास गरेर यहाँहरूले अमूल्य मत प्रदान गरी अत्याधिक मतले विजय गराउन हुन सविनय अनुरोध गर्दछु। धन्यवाद।